एउटा कुनै पुस्तकको बारेमा छोटो मिठो नै भए पनि एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु भनेर चाहिँ म यहाँ आज उपस्थित भएको हो। मेरो नाम सचिन न्यौपाने र म चाहिँ यही काउसती नगरपालिका वडा नम्बर 6 को बासिन्दा हो। म विगत 3-4 वर्षदेखि चितवन भरतपुरमा चाहिँ बसिरहेको छु। त्यसैले यहाँ उपस्थित हुने धेरैको लागि चाहिँ मेरो अनुहार नयाँ होला। मान्छे चाहिँ म यहीँको हो, उता बसेको 3-4 वर्ष भइसकेको छ। पढ्नको लागि जागिर पनि उतै छ, पढ्ने उतै हो। आज चाहिँ मसँग एउटा यस्तो पुस्तक छ, सबैले नेपाली पुस्तकको बारेमा भन्नुहुँदो रहेछ। म चाहिँ नेपाली पुस्तकहरू खासै पढ्दिनँ है, इङ्ग्लिस पुस्तकहरू पढ्ने गर्छु। थुप्रै बुकहरू पढेको छु, एक्सपिरियन्स धेरैको नै छ। तर त्यो बुकहरूमध्ये पनि सबैभन्दा मलाई आफूलाई पर्सनल्ली मेरो एक्सपिरियन्स र मेरो लाइफमा एकदम इम्पोर्टेन्ट पार्ट खेलेको एउटा पुस्तकको बारेमा चाहिँ यहाँहरूलाई छोटो तरिकाले एउटा एक्सपिरियन्स भन्न चाहन्छु। त्यो बुकको नाम चाहिँ the alchemist भन्ने हो। धेरैजना मान्छेहरूलाई पनि थाहा होला, यो बुक सुन्नुभएको पनि होला र कतिपयले पढ्नुभएको छैन होला। एउटा इङ्ग्लिस बुक हो the alchemist भन्ने। उहाँको राइटर चाहिँ पाउलो कोइलो भन्ने एउटा राइटर हो। उहाँले धेरै पुस्तकहरू लेख्नुभएको छ र उहाँ आफ्नो पर्सनल भन्न पर्दाखेरि पनि यो बुक चाहिँ मेरो आफ्नो पर्सनल बेस्ट हो भनेर राइटरले आफैले पनि भन्नुभएको छ। यो बुकमा चाहिँ के छ भन्दा स्टार्टिङ एउटा स्यान्टियागो भन्ने एउटा मान्छे छ होइन, स्यान्टियागो भन्ने एउटा कमन म्यान छ, साधारण मान्छे छ, त्यसको कहानीबाट स्टार्ट गरिएको छ। र पहिल्यै इन्फर्मेसन हजुरलाई के दिन चाहन्छु भने यो बुक चाहिँ एउटा रियल स्टोरी चाहिँ होइन, एउटा फिक्सनल स्टोरी हो। फिक्सनल भनेर एउटा मनगढन्त कहानी हो। त्यो कहानीकै माध्यम भए पनि हामीलाई चाहिँ एकदम राम्रो आफ्नो जीवनमा चाहिँ एचिभ केही चिज आफूले चाहनुहुन्छ र एचिभ गर्न चाहनुहुन्छ भने कसरी चाहिँ अगाडि बढिरहन सकिन्छ भन्ने कुरा चाहिँ यो बुकले हामीलाई सिकाउँछ एकदम। यो बुक चाहिँ 67 डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा ट्रान्सलेट भइसकेको छ, 67वटा भाषामा अनुवाद भएको छ र वर्ल्ड वाइड 65 मिलियनभन्दा बढी सेल भइसकेको छ कपी चाहिँ। यसको एकदम बेस्ट बुक नै, धेरै नै बेचिने बुक हो। अहिले पनि बजारहरूमा धेरै नै प्रख्यात छ, मान्छेहरूले रुचाउँछन्। धेरै इन्टरभ्यूहरू हेर्दा पनि तपाईँको फेभरेट बुकहरू भन्नुहोस् भनेर धेरै बिग बिग पर्सनालिटीहरूले भन्दाखेरि the alchemist नै भन्नुहुन्छ कि। किनकि यो बुक कस्तो छ भन्दा सानो एउटा बुक हो, 150 पेजेसको बुक पनि हो। तपाईँले यदि यहाँबाट काठमाडौँ जाँदै हुनुहुन्छ, मानौँ बस थ्रु ट्राभल गर्दै हुनुहुन्छ भने, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ, म एक दिन काठमाडौँ जाँदै थिएँ। काठमाडौँ जाँदाखेरि 5-6 घन्टाको बाटो बसमा यदि नर्मल्ली हाइसमा जानुभयो भने यहाँदेखि काठमाडौँ पुग्दाखेरिसम्म यो बुक पढेर अथवा अडियो बुक सुनेर भ्याउन सक्नुहुन्छ कि एकै दिनमा भ्याइने खालको 150 पेजेसको बुक हो। त्यसैले धेरै लामो समयसम्म पनि पढिराख्नुपर्छ भन्ने छैन, एउटा छोटो बुक हो। यो बुकमा स्यान्टियागो भन्ने एउटा पर्सन छ, उसले चाहिँ आफ्नो सपना हुन्छ नि, आफ्नो सपना देखेको हुन्छ र यो सपना चाहिँ साँचो हो कि होइन, कसरी ट्राभल गरेको छ, यो सपना देखेपछि अब यसलाई एचिभ कसरी गर्ने भनेर चाहिँ आफूले स्टार्ट गरेको छ। तर बिचमा धेरै चिजहरू आएको छ के, यो मान्छेहरू भेटिएको छ, टाइम लस भएको छ। एउटा सानो सपना त्यसले देखेको हुन्छ, सानो त नभनौँ ठुलै होइन, सपना त्यसले देखेको हुन्छ। अब यो किताबमा सबै यो यो छ, यो सपना देख्यो, एचिभ गर्यो कि गरेन भनेर मैले सबै भनिदिएँ भने त तपाईँहरूलाई पढ्न मजा नआउला। त्यसैले यो स्टोरी रिभिल चाहिँ नगरौँ। स्यान्टियागोको एउटा सानो सपनाको बारेमा कहानी हो। ऊ चाहिँ त्यो सपना पाउनको लागि अथवा त्यो सपना साकार गर्नको लागि भनेर आफूले यात्रा गर्छ। यात्रा गर्दै गर्दाखेरि त्यो सपना एचिभ गर्नको लागि धेरै वर्ष लाग्छ कि उसलाई। बिचमा मान्छेहरू भेट्छ, कतै जागिर गर्छ, पैसाहरू कमाउँछ, त्यो पैसा लुटिन्छ पनि, माया पिरती बस्छ। त्यो माया पिरती बस्दाखेरि पनि आफ्नो ड्रिम चाहिँ छोड्नु हुँदैन भनेर ड्रिमतिर लागेको हुन्छ आफू। र पछि चाहिँ जब त्यसले जहाँ हिँडेको थियो नि, त्यसको डेस्टिनी थियो नि, त्यो स्यान्टियागोको डेस्टिनीमा पुग्छ। तर डेस्टिनीमा पुगिसकेपछि त्यसलाई के थाहा हुन्छ भन्दा, म जहाँ आएँ नि, म जेको खोजीमा आएँ नि, त्यो त यो रहेनछ, म जहाँबाट सुरु गरेँ त्यहाँ नै रहेछु। भन्न खोजेको मिनिङ के हो भन्दा, एउटा इङ्ग्लिसमा छ यो चाहिँ, अब इङ्ग्लिसमा भएपछि नेपालीमा अनुवाद गर्न अलिक गाह्रो पर्छ। इङ्ग्लिसमा एउटा लाइन के छ भन्दा, पेज नम्बर 23मा, पेज नम्बर 23 होइन, पेज नम्बर 123मा, the treasure is where you are but you need to go out to know it। भन्न खोजेको के भन्दा, तपाईँले जे खोज्नु भएको छ त्यो आफूभित्र नै छ, तर मभित्र नै छ ट्रेजर, म कहीँ जानु, म यहीँ बसेर पाउँछु भन्ने होइन। यदि तपाईँ बाहिर निस्किनुहुन्छ र त्यसलाई एक्सप्लोर गर्नुहुन्छ भने मात्रै तपाईँभित्र भएको ट्रेजर तपाईँले थाहा पाउनुहुन्छ। एउटा मेन थिम चाहिँ यो बुकको यो नै हो कि। यो बुक एकदम धेरै पनि किन बिकिन्छ भन्दा यसले एउटा युनिभर्सल मेसेज क्यारी गर्छ। युनिभर्सल मेसेज भनेको सबैले बुझ्न सकिने र 12 वर्षको सानो बच्चाले पनि यदि इङ्ग्लिस राम्रोसँग अटर गर्न सक्छ भने, उसले पढ्छ भने उसले पनि यो बुकले दिन खोजेको मेसेज बुझ्छ के। युनिभर्सल मेसेज क्यारी गर्छ र सबैलाई बुझ्न पनि सजिलो छ। कुनै एज ग्यापको लागि तोकिएको बुक पनि होइन, ल 20देखि 25 वर्षकोले मात्रै पढ्नु है यो बुक भनेर फिक्स पनि गरिएको छैन।
रिटायर्ड लाइफमा पनि तपाईँले यो बुक पढ्न सक्नुहुन्छ र सानै 10-12 वर्षको बच्चाले पनि यो बुक पढेर यसको ज्ञान चाहिँ लिन सक्छ है। त्यसपछि अर्को के छ भन्दा यदि तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ, मोटिभेसनल डायलग्सहरू, मोटिभेसनल बुक्सहरू त धेरै भेटाउनुहुन्छ, सफल हुनलाई यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर धेरै नै हुन्छन् यस्तो बुक्सहरू होइन। यसमा चाहिँ मेन कुरा एउटै मात्र लाइन के छ भन्दा एकदम मलाई पर्सनल्ली मन परेको, यदि मलाई यो गर्नु छ है, यो गर्नु छ भने मैले पनि आफ्नो जीवनमा एउटा लक्ष्य लिएर हिँडेको छु। मैले पढ्दाखेरि 11-12सम्म यहीँ पढेँ, काउसती नै पढेको। टिचरहरूले, मेरो प्यारेन्ट्सहरूले, रिलेटिभ्सहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि पढाइमा जान्ने छौ बाबु, यस्तो गर, तिमीलाई यो पढाइको लागि तिमीले यहाँ राख भनेर मलाई ज्ञानहरू दिनुहुन्थ्यो। जस्तै अब मानौँ म फिजिकल ग्रुपको साइन्स स्टुडेन्ट हो भने इन्जिनियरिङ गर, तिम्रो लागि इन्जिनियरिङ बेस्ट हो, यस्तो भनिराख्नुहुन्थ्यो मलाई। सबैले भन्नुभयो, टिचरले पनि भन्नुभयो, मम्मी बाबाले पनि इभन भन्नुभयो र रिलेटिभ्सहरूले त भन्नुभयो इन्जिनियरिङ गर बाबु, इन्जिनियरको ओहो इन्जिनियर सबैले हाई हाई गर्छन् भनेर भन्नुभयो। तर इन्जिनियरिङ प्र्याक्टिस गरेर ट्राई गरेर दिएको भए मैले कटाउँथेँ पनि होला, तर मैले कहिले त्यतातिर लाग्दै लागिनँ कि। मैले आफ्नो छुट्टै गोल थियो, सानै 11-12 पढाउँदाखेरि मैले यो गर्छु है पछि भनेर सोचेर हिँडेको थिएँ र म अहिले पनि त्यहीँ हिँडिरहेको छु। एचिभ गर्न अझै समय लाग्ला तर म रोकिने छैन। भन्न खोजेको जुन मैले अहिले यो भने नि, जुन मैले यो डाइलग भने ठ्याक्कै यही डाइलगलाई सिम्पल भाषामा यो बुकमा भनिएको छ कि don't stop anywhere, कहीँ पनि नरोकिनुहोस् कि बिचमा एकछिन पज लिनुहोस्। यदि केही गर्दै हुनुहुन्छ थुप्रै डिफिकल्टिज आउला, सजिलै एचिभ गर्न त सकिँदैन, तर एकछिन पज लिनुहोस्। तर त्यो आफूले जुन डेस्टिनी लिएर हिँड्नुभएको छ त्योतिर चाहिँ कहिले पनि फर्केर चाहिँ अर्को बाटोतिर चाहिँ नलाग्नुहोस् के, एकछिन पज लिनुहोस् तर त्यही बाटोमा चाहिँ सधैँ हिँडिराख्नुहोस्, आफ्नो डेस्टिनी कहिले नबिर्सिनुहोस् भनेर भनेको छ यो बुकले। यो बुकको मेन थिम चाहिँ यो नै हो। यो बुक चाहिँ यदि तपाईँले पढ्न खोज्नुहुन्छ र सुन्न खोज्नुहुन्छ भने कस्तो छ भन्दाखेरि एकदम इन्ट्रेस्टिङ के। अब यो मान्छे एउटा रियल कहानी देखाएर पनि एउटा मान्छे छ, उसले यस्तो यस्तो गर्यो, मेहनत गर्यो, सानैदेखिको हुने बिरुवाको चिल्लो पात भनेर यो हाम्रो सुनिरहेको डाइलग हो नि त, यस्तो पनि छैन यो बुकमा। ट्याक्क यो बुक यसरी नै एक्सप्लेन गरिएको छ। एउटा सानो कहानी, मनगढन कहानी हो, एउटा मान्छे छ, यसले यस्तो यस्तो एचिभ गर्यो भनेर फिक्सनल स्टोरी, केटाकेटीले सुन्ने कहानी जस्तो पनि छ, कथा जस्तो पनि छ। त्यसैमा पुरै सकाउँदाखेरि चाहिँ ओहो यसरी पो रहेछ यो कुराहरू हुने जीवनमा, सबै कुराहरू प्रोसेस वाइज स्टेप वाइज यसरी एचिभ हुँदै जाँदो रहेछ भनेर बिस्तारै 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 यसरी नै एक्सप्लेन गरेर ठ्याक्क कहानी सकिँदाखेरि आफूलाई पनि मजा आयो जस्तो फिल हुन्छ क्या। बिचमा रोक्यौँ, ए यो केटाकेटीको कहानी हो, यस्तो छोराछोरीलाई सुनाउने जस्तो कहानी जस्तै लिएर स्यान्टियागोको कहानी अगाडि बढाएर यसरी नै खतम गरेको छ। अब यो बुक तपाईँले पढ्न चाहनुहुन्छ भने मैले पढेको लगभग 2 वर्ष जति भयो होला यो बुक पढेको चाहिँ, 2 वर्ष अगाडि पढेको हो। यो बुक चाहिँ मैले नभेटाएर पर्सनल्ली, अचल त पाइँदो रहेछ यो लाइब्रेरीहरूमा गएँ, अब लाइब्रेरीहरूमा बुकहरू नभेटाएर मैले चाहिँ अडियो बुक सुनेको हो। युट्युबमा तपाईँले फ्रेन्च ल्याङ्ग्वेजमा, इङ्ग्लिस ल्याङ्ग्वेज, हिन्दी ल्याङ्ग्वेज, नेपालीमै पनि अनुवाद गरिएको छ। एउटा मैले के ज्ञान कि के भन्ने च्यानल भेटाएको थिएँ, त्यहाँ नेपालीमै पनि ट्रान्सलेट गर्नुभएको छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ। तपाईँले जेमा अडियो बुक सुन्न चाहनुहुन्छ भने पनि सुन्न सक्नुहुन्छ र बुक पर्सनली किन्न चाहनुहुन्छ भने सानो पर्छ, 100-150 कति पर्छ, त्यो मैले लिएर आएको चाहिँ छैन बुक, मैले पनि अडियो बुक नै सुनेको हो। बुक पनि पाइन्छ यदि किन्न चाहनुहुन्छ भने दराजतिर, अनलाइन मिडियातिर कतैतिर होला, ल्याएर पढ्न चाहिँ सक्नुहुन्छ। र मैले के भन्छु भन्दा यो बुक चाहिँ आफ्नो जीवनमा एकचोटि चाहिँ अवश्य पढ्नुहोस्, जसरी भए पनि समय निकालेर, आफ्नो धेरै लामो बुक पनि होइन, महिनौ लाग्छ भन्ने पनि छैन, निकालेर एक दिनमा मजाले पढेर सक्नुहुन्छ। यो बुक चाहिँ एकदम मस्ट रिड बुक हो भनेर तपाईँ सबैलाई भन्न चाहन्छु। यो बुकले धेरै अवार्डहरू पनि पाएको छ। यो अवार्डको बारेमा भन्ने हो भने अब धेरै नै छन्, टाइम लस धेरै हुन्छ। सिम्पल एउटा नर्मल अवार्ड हेर्ने हो भने युकेको नेल्सन गोल्ड बुक भन्ने एउटा राम्रो अवार्ड हो के, नेल्सन गोल्ड बुक भन्ने राम्रो अवार्ड हो, सुन्नुभएको होला। युकेमा नेल्सनको उसमा चाहिँ गोल्ड बुक भनेर अवार्ड दिइन्छ, वर्षमा एउटा मात्रै बुकलाई दिइन्छ। यो चाहिँ 2004मा यो बुकले त्यो अवार्ड पाएको छ, नेल्सन गोल्ड बुक भन्ने। त्यसपछि 2002मा गएर जर्मनीको Corine International Award for fiction, fiction भनेको मनगढन कहानी, एउटा बेस्ट कहानी रहेछ यो चाहिँ भनेर जर्मनीले पनि अवार्ड दिएको छ 2002मा। यस्तो अवार्डहरू धेरै नै पाएको छ र राइटर पाउलो कोइलोले पनि धेरै हन्ड्रेड्स अफ अवार्ड्सहरू पाएको छन्। यो यस्तै बुकहरू थुप्रै छन् उहाँको, दुई चारवटा बुक मैले पनि अरू अरू पढेको छु, तर यो बुक चाहिँ मलाई पर्सनली बेस्ट लागेर सबैले पढ्नुपर्छ है। सबैलाई यदि थाहा पनि नहुन सक्छ, धेरैलाई चाहिँ थाहा हुन्छ, पढिसक्नु भएको पनि होला, सबैलाई थाहा नहुन सक्छ। म केही यो बुकको बारेमा भनिदिन्छु र सबैले पढ्न सक्नुहुन्छ भनेर यो बुक भन्न लागेको आजको लागि। यो बुक यही नै हो, the alchemist है बुकको नाम चाहिँ। र धन्यवाद सबैलाई।